Brought to you by
Guest Bank, power to succeed.
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, काठमाडौँदेखि निकै टाढा र विकट मध्यपश्चिमको एउटा जिल्ला रुकुम, त्यही रुकुमको सदरमुकाम खलङ्गादेखि घन्टौंको यात्रापछि मात्रै पुग्न सकिने गरायला गाउँ विकास समिति, जहाँ रूपा गन्धर्व र उनका चार दृष्टिविहीन लालाबाला कष्टकर जीवन बिताउँदै थिए। 30 वर्षको उमेरमा 10 सन्तानको जन्म दिएकी रूपा गन्धर्वको 4 सन्तान मात्रै जीवित छन्, त्यसमा पनि सबै दृष्टिविहीन। त्यही कारण रूपालाई उनका श्रीमानले पनि साथ छोडे र सौताको पछि लागेर गए र रूपाको दैनिकी अत्यन्तै दर्दनाक बन्न पुग्यो। रूपाको त्यही कथा हामीले मंसिर महिनामा सार्वजनिक गर्यौं र उनको उद्धार, 4 सन्तानको उपचारको लागि एउटा अभियानको थालनी गर्यौं। हिमालय टेलिभिजनले निरन्तर एउटा पीडित महिलाको उद्धारको लागि थालनी गरेको अभियानको प्रभाव कस्तो रह्यो र अहिले रूपा गन्धर्व सहित उनका 4 सन्तान के गरिरहेका छन् होला, यो तपाईको जिज्ञासा। यहाँ हेर्नुहोस्।
रूपाका चार दृष्टिविहीन सन्तानले संसार देख्न नसके पनि अब रूपा र उनका सन्तानले पहिलेको जस्तो पीडा भोग्नु पर्ने छैन। सबैको अपहेलना र परिवारकै साथ नपाएका रूपा र उनका जन्मजात दृष्टिविहीन बनेका चार सन्तानको जीवनशैली अब फेरिएको छ। हिमालय टेलिभिजनले दृष्टिविहीन चार सन्तानको उपचारको लागि चलाएको अभियानकै कारण उनले धेरै ठाउँबाट सहयोगहरू पाइन् र अहिले नयाँ जीवनको सुरुवात गर्दैछिन्। हिमालय टेलिभिजनले उद्धार गर्नु अघि उनलाई हेला गर्नेहरू अहिले उनलाई बधाई दिन टाढा टाढाबाट आउने गरेका छन् भने उनको नजिक पर्न नचाहनेहरू अहिले सहयोगी हातहरू फिजाउँदै आउन थालेका छन्। जेठो छोरा गणेश गन्धर्वलाई पढाउनको लागि र अन्य तीन सन्तानलाई उचित स्याहार सुसारको लागि अब रूपा गन्धर्व दाङ जिल्लाको तुलसीपुर स्थित रक्षाचौरमा बस्नेछिन्। यो सबै घटनाक्रम थाहा भएपछि अहिले रक्षाचौर स्थित गुरु जजुर उच्च माविले गणेशलाई निशुल्क अध्ययनको व्यवस्था मिलाइदिएको छ। स्कुल हाता भित्रै रहेको छात्रावासमा बस्दै आएका उनी अहिले सबैको प्यारो छन्। दाङ जिल्लामा नै सो मावि शैक्षिक गुणस्तरको दृष्टिकोणले अग्र स्थानमा रहेको छ। हो, हिजो शिक्षा लिनबाट वञ्चित रहेका गणेश अहिले स्कुले पोसाकमा विद्यालय जान थालेका छन् अनि विद्यालय जान पाएकोमा उनी हर्षित बनेका छन्।
ए आजकल मेरो के बस्छ बानी बानी पढाइतिर झ्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, श्यामले आकाश जुधाउने, सरले आकाश जुधाउने, चित्त बुझाउने।
यही उच्च माविमा विशेष शिक्षा अन्तर्गत दृष्टिविहीनहरूलाई ब्रेल लिपिमा अध्यापन गराइन्छ। रूपाको जेठो छोरो गणेशलाई विद्यालयमा स्वागत गर्नकै लागि विद्यालय प्रशासनले एक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा विद्यालयका प्राचार्य विष्णुप्रसाद आचार्यले गणेशलाई ब्रेल लिपिको पाठ्य सामग्री हस्तान्तरण गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य दिपेन्द्र कुमार छेत्री, तुलसीपुर नगरपालिकाका कार्यकारी अधिकृत हरिदत्त कडेल लगायतका वक्ताहरूले बोल्नु भएको थियो। गणेशलाई 10 कक्षासम्म निशुल्क अध्ययन गर्ने व्यवस्था विद्यालयले मिलाइदिएको छ। उनीहरू यस्ता व्यक्तिलाई सहयोग गर्न पाएकोमा खुसी पनि छन्।
त्यस्ता बालबालिकाहरू जो अभिभावक विहीन अवस्थामा छन्, विपन्नताको कारणले आफ्नो जिन्दगीको बारेमा, जीवनको बारेमा सोच्न नसक्ने अवस्था उनीहरूको छ। त्यस्ता बालबालिकाहरूलाई हाम्रो यस विद्यालयले सेवा गर्ने अवसर पाएको छ। त्यसप्रति हामी एउटा भाग्यमानी कृतकृत्य नै सम्झन्छौँ।
यस विद्यालयमा भर्खर सुरुवात भएका छन् एउटा बच्चा, अरू बाँकी सब यहीँ पढ्नेछन्। हामीले ती बच्चाहरूलाई एउटा आफ्ना छोराछोरी जस्तै गरी माया गरेर पढाउनेछौँ भन्दै वचनबद्धता पनि यहाँ जाहेर गर्दै।
हामीले धर्मको लागि यज्ञ लगाउनु पर्दैन, महायज्ञ यहाँ लगाउनु भएको छ। त्यसमा फुलपाती चढाउन हामी पायौँ, हामी पनि पुण्यको फलभागी छौँ। त्यसैले पुण्य भनेको यही हो, समाज सेवा हो, उद्धार हो, सहयोग हो, दान हो। यही यस्ता कार्यहरू यो सञ्चार क्षेत्र भएका कारणले, राज्यको चौथो अङ्ग भएका कारणले र यो सञ्चार क्षेत्रले राज्यमा बस्ने तमाम नागरिकको आँखा खोलेको छ।
हो, दशकौंसम्म एक्लै पीडामा बाँच्नु परेको रूपाले अब एक्लो भएको महसुस गर्नु पर्दैन। उनलाई साथ दिने हजारौं हातहरू तयार छन् अहिले। काठमाडौँमा रहँदा मात्रै होइन, गाउँ पुगेपछि पनि उनलाई सान्त्वना दिने र सहयोग गर्नेहरूको कमी छैन।
नेपाल सरकारले शिक्षामा छुट्याएको रकम जुन जिल्ला शिक्षा कार्यालयमा आउने गर्छ, ती रकमहरूमध्येबाट हुन सकेसम्म विभिन्न शीर्षकमा आउने रकमहरूलाई मिले थप रकम उपलब्ध गराउने प्रतिबद्धता पनि जिल्ला शिक्षा अधिकारीज्यूले भनेको हुनाले मैले यहाँ राख्न चाहन्छु।
उहाँलाई पढाइ खर्च बापत नगरपालिकाको तर्फबाट मैले 10,000 रुपियाँ यहाँहरूको माझमा चाहिँ वचनबद्धता व्यक्त गरेँ। भोलि चाहिँ व्यवस्थापन समितिको अध्यक्ष अथवा प्राचार्य जो आउन सक्नुहुन्छ।
म उद्योग वाणिज्य महासङ्घको तर्फबाट अब आर्थिक सहयोगको बारेमा अब 10,000 नगाटमा उपलब्ध गराउन प्रतिबद्धता पनि जाहेर गर्दछु। र यहाँ जो दृष्टिविहीन 14-15 जना जो अध्यक्षले भन्नुभएको छ, दृष्टिविहीन भाइ बहिनीहरू पढ्नु भएको छ, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट एक जोड व्यवस्था अध्यक्ष मार्फत 1-2 दिनमा उपलब्ध गराउन चाहन्छु।
विद्यालयसँगै उनले दुईवटा कोठा भाडामा लिएकी छिन्। कोठाको भाडा र सामान्य दैनिकी खर्च अब उनले राहत कोषमा जम्मा भएको 6 लाखको ब्याजले जीवन चलाउने छिन्। जन्मजात नै दृष्टिविहीन रहेका कारण उनको उपचार हुन नसक्नु आफैमा दुर्भाग्य हो। तर नयाँ दृष्टि पाएर सुनौलो संसार देख्न नपाए पनि यी बालबालिकाहरूले राम्रो शिक्षा हासिल गर्न पाएका छन्। अब हामी यति चाहन्छौँ, रूपाका चारैजना सन्तानले राम्रोसँग शिक्षा हासिल गरून् र भविष्यमा एउटा असल नागरिक बनुन्। जसरी हजारौं नेपालीले यिनलाई सहयोग गरेका छन्, त्यसरी नै भविष्यमा हजारौं नेपालीलाई सहयोग गर्ने क्षमतामा यी बालबालिकाहरू पुग्न सकुन्।
रूपा त्यस्तै व्यक्ति हुन्। उनले न त मोटर गाडी नै चढेकी थिइन् न त हवाई जहाज नै। उनले काठमाडौँ देख्न पाउला र छोराछोरीहरूले कुनै विद्यालयमा गएर अध्ययन गर्लान् भन्ने त कल्पना समेत गरेकी थिएनन्। कल्पना बाहिरको एउटा सहर र संसारै देख्न नसक्ने लालाबालालाई विद्यालयसम्म पुर्याउनको लागि रूपा गन्धर्व र हिमालय टेलिभिजनले कति चुनौतीहरूको सामना गर्नु पर्यो र यो सफलता कसरी हात लाग्यो, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, विकट रुकुमका गराला गाविसकी एउटी दुखी आमा रूपा र उनका चार दृष्टिविहीन सन्तानको पीडा कम गर्ने उपायको खोजी नै हाम्रो प्रमुख उद्देश्य बन्यो। तपाईको सहयोग बिना जो सम्भव थिएन। रूपा गन्धर्वको दर्दनाक कथा प्राइम स्टोरीमा प्रसारण भएपछि अहिले उनको सहयोगको लागि 6 लाख रुपैयाँ आर्थिक संकलन भइसकेको छ र उनका छोराछोरीहरूले निशुल्क अध्ययन गर्ने अवसर समेत प्राप्त गरेका छन्। हो, त्यही उद्देश्यका लागि हामीले रूपा गन्धर्वलाई गरायलादेखि काठमाडौँसम्म ल्याएका थियौं। रूपा र उनका चार दृष्टिविहीन सन्तानलाई काठमाडौँ ल्याएपछि हिमालय टेलिभिजनले उपचारको लागि के के गर्यो अनि उनलाई सहयोग गर्नेहरू को को हुन्, जसका कारण नै अहिले रूपा गन्धर्व एउटा नयाँ जीवन व्यतीत गरिरहेकी छिन्। यो हेर्नुहोस्। रूपा गन्धर्व नेपालको विकट पहाडी जिल्लामा आफ्ना चार दृष्टिविहीन सन्तानसँग बस्दै आएकी थिइन्। तर उनीसँग न त सन्तानलाई खुवाउने खाना थियो न त लगाउन दिने नाना। उनको त्यही कथा हाम्रो क्यामेराले कैद गर्यो र टेलिभिजनबाट प्रसारण भएपछि उनका चार दृष्टिविहीन सन्तानको उपचारको लागि उनलाई राजधानी ल्याउने पहल सुरु भयो। उनका चारजना सन्तानलाई उपचारको लागि हामीले काठमाडौँ ल्यायौं।
हामी तुलसीपुरबाट नेपालगञ्जतर्फ प्रस्थान गरिरहेका छौँ। रूपा गन्धर्व र उनका दृष्टिविहीन बच्चाहरूलाई उपचारको लागि नेपालगञ्जबाट काठमाडौँ लैजाने तयारीमा छौँ।
रुकुमको गरायला गाउँकी रूपा गन्धर्व र उनका चार दृष्टिविहीन सन्तानको उपचार तथा सहयोगका लागि हिमालय टेलिभिजनले सहयोग अभियान सञ्चालन गरे पश्चात देशभित्र र देश बाहिरबाट उनलाई सहयोग आउने क्रम बढ्दै गयो। रूपा चारै सन्तान सहित काठमाडौँ आइपुगेपछि तिलगंगा आँखा अस्पतालमा उनका दृष्टिविहीन सन्तानहरूको आँखा परीक्षण सुरु भयो। उपचारमा संलग्न चिकित्सकहरूले उनीहरूलाई जलबिन्दु भएको र यस्तो रोगको उपचार असम्भव भएको बताए।
उनीहरूको चाहिँ कोहीको आँखा सानो जन्मिया छ एउटा आँखा भने, कुनै चाहिँ आँखा एकदमै ठुलो छ तर आँखामा पुरै फुलो परेको छ र आँखाको भित्री भागहरू पनि पुरै त्यो आँखाबाट देखिन्छ के। त्यसले गर्दाखेरि त्यो आँखाको नानी फेरेर अथवा अरू कुनै अपरेसनहरू गरेर चाहिँ छैन।
यस पश्चात उनका दृष्टिविहीन सन्तानहरूले आँखा देख्ने सम्भावना रहेन, तर रूपाको सहयोगका लागि संकलित रकमले उनी र उनको सन्तानले कम्तीमा सहज जिन्दगी जिउने वातावरण बनाइदिने हाम्रो अभियान भने जारी नै थियो। यो अभियानमा रूपा काठमाडौँमा रहन्जेल माइती नेपालले हर समय सहयोग गरिरह्यो। उनीहरूलाई खान, बस्न तथा अन्य व्यवस्थापकीय सहयोगहरू माइती नेपालले प्रदान गर्यो।
हामीले आफ्नो दायित्व मात्रै पुरा गरेको, थालनी जसले गर्यो, जसले चाहिँ एउटा चाहिँ नि भिजन राखेर एउटा समाजमा यस्तो जसलाई चाहिँ अपहेलित भएर बसिरहेकोहरूलाई चाहिँ नि ल्याएर चाहिँ म केही गर्छु भनेर ठान्यो। त्यही पहिला त सर्वप्रथम त म हिमालयन टेलिभिजनका सम्पूर्ण सिओ साहब लगाई सम्पूर्णलाई चाहिँ नि म चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँले यो कुरा नउठाइदिनु भएको भए न त माइती नेपालले गर्नु पाउँथ्यो यो, न आज हामीले यो एप्रिसिएसन लेटर पाउँथ्यौँ, न चाहिँ नि हाम्रो तिलगङ्गा आई हस्पिटलले नै यो प्रब्लम थाहा हुन्थ्यो, उहाँहरू उतै नै बसिरहेको हुन्थ्यो, उतै नै गरिरहेको हुन्थ्यो। एप्रिसिएसन लेटर पाउने भनेको एउटा कुरा हो, तर जुन तपाईँहरूले हामीलाई चाहिँ नि हाम्रो एउटा तपाईँहरूले गर्नुपर्छ भनेर चाहिँ एउटा जुन एउटा बाटो देखाइदिनु भयो, त्यो बाटो मात्रै हामीले अप्नाएको हौँ।
रूपा गन्धर्वको समाचार हामीले प्रसारण गरेपछि निजी तवरबाट विदेशमा रहेका विभिन्न व्यक्ति तथा संघ संस्था त्यसैगरी सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता जनाए। महिला, बालबालिका तथा समाज कल्याण मन्त्री दानबहादुर कुर्मी चौधरी, राज्यमन्त्री अरविन्द शाह लगायतका व्यक्तिहरूको प्रत्यक्ष सहयोगमा सरकारले 40,000 रुपैयाँ सहयोग उपलब्ध गरायो। मन्त्रालयले प्रदान गरेको यो सहयोगले धेरै हदसम्म रूपा र उनका सन्तानको बाँकी जिन्दगीलाई राहत प्रदान गरेको छ। रोगको निदान हुन नसकेका कारण यी दृष्टिविहीन बालबालिकाहरूले दृष्टि नपाउनु हामी सबैका लागि दुखद खबर हो। यद्यपि रूपाको सहयोगका लागि देशभित्र र देश बाहिरका नेपालीहरूले देखाएको सदाशयता र सहयोगी हातहरूले हामी नेपालीहरू सबैको पीडामा साथ दिन सक्छौं भन्ने स्पष्ट पारेको छ।
इन्टरनेटबाट मैले हिमाल टेलिभिजनको समाचारहरू प्रत्येक दिन हेर्ने गर्दाखेरि रूपा गन्धर्वको समाचार आएको हुनाले मैले त्यो समाचार हेरेर यो कलेक्सन मनी चाहिँ कलेक्सन गरेँ। आफ्नो ठाउँबाट मैले जुन साथीहरूलाई भेटेर जुन साथीहरूलाई सहयोगको आह्वान गरेँ, सबै साथीहरूले आफ्नो मन खोलेर सहयोगको लागि तत्परता देखाएर नै यति रकम सङ्कलन गर्न सके।
हिजोकी रूपा जो रुकुमको गरायला गाउँमा आफ्ना दृष्टिविहीन सन्तानको हेरचाह गर्दै आँसु बगाएर दिन बिताइरहेकी थिइन्, उनले आफ्नै दुःख बुझेर संसारमा सहयोगी कोही हुँदैन रहेछ र भगवान पनि भन्नुको मात्रै रहेछ भन्ने गर्थिन्। तर हाम्रै अभियानका कारण वास्तविकता फरक बन्यो र उनले सहयोग पाइन्। अहिले उनी अत्यन्त खुसी छिन्। काठमाडौँबाट फर्कने बेला उनले हिमालय टेलिभिजन, माइती नेपाल लगायतका सबैका सामु आँसुकै धारा बगाएर सबैलाई धन्यवाद दिइन्।
सरहरूले यत्रो आमा बुवा जस्तै गरेर मेरो त बुवाले आमाले जन्माउनु मात्र भयो, मेरो लोग्नेले पनि मेरो जिन्दगी मात्रै बर्बाद पार्नु भयो। तर मेरो आमा दाई भाइ सबै हुनुहुन्न रहेछ र म यति अब म जान्छु होला बाहिर, मलाई गराउनु भएको छ मेरो सरहरूले, अनि जान्छु। म सबैलाई धन्यवाद दिँदै म हाम्रो म्याम मम्मीलाई, सरहरूलाई सबैलाई मैले धन्यवाद दिँदै अब मैले यत्रो कुरा नघोकेर मन बुझाएर बस्नु छ। म मेरो चार भाइ बहिनी छोराछोरीको भविष्य उज्जवल गर्नु छ, अनि मेरो यिनी छोरीहरूलाई पनि हुर्काउनु छ, उनी छोरालाई पनि पढाउँदै राखेर अनि सिकाउनु छ। मेरो छोराले पढ्नु होइन, मैले पढ्नु हो मेरो छोरालाई। अनि सबै आमालाई यत्रो जिम्मा दिएर भनेर मेरो छोरालाई हेर्दै हजुरहरूको फोनद्वारा हेर्दै देख्दै अनि बुझ्दै गरिदिनु होला भन्दै म धन्यवाद दिँदै बिदा हुन्छु। हस्त।
हो, उनका लागि अब सहयोगहरू जुटिसकेका छन्। अबका दिन उनका सन्तानहरूले आफ्नो कला प्रस्तुत गरेर होस् या ब्रेन लिपिबाट अध्ययन गरेर भोलिका दिनमा त्यो उपलब्धि हासिल गर्न सक्नेछन् र एउटा सफल जिन्दगी जिउनेछन्। यति बेला रूपाका आँखाबाट अझै हर्षका आँसुहरू बगिरहेका छन्, रोकिएका छैनन्। हो, रूपाको परिवारलाई यो सहयोग जुटाउन हामीलाई कम्तीको हम्मे हम्मे परेन, तर जस्तो सुकै दुःख र उतार चढाव आइलागे पनि हामीले रूपाको दुःखलाई कहिल्यै बिर्सन सकेनौं र निरन्तरता दिइरह्यौं। हाम्रो त्यो अभियानमा नेपाल सरकार, माइती नेपाल, देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण दर्शकहरूको साथ, सहयोग र सानिध्यता मुख्य रह्यो। तसर्थ आज रूपा गन्धर्व मात्रै होइन, उनको दुःख देखेर आँसु झार्ने सबै दर्शकहरू खुसी भएका छन्। आखिर रूपा गन्धर्व को हुन् र उनले कस्ता पीडाहरू बेहोर्नु परेको थियो, यही प्रसंगका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी रूपा गन्धर्व र उनले विगतमा पाएका दुःख अनि हिमालय टेलिभिजनले उनको पीडाका समाचार प्रसारण गरेपछि उनको जीवनमा आएको परिवर्तनमा केन्द्रित छौं। करिब 3 महिना अघिसम्म जीवन भन्नु नै पीडा मात्रै रहेछ भन्ने रुकुम जिल्ला गरायला गाविसकी रूपा गन्धर्व अहिले जीवनमा सुख पनि हुँदो रहेछ भनिरहेकी छिन्। कारण 10 सन्तान जन्माएकी रूपाले 6 सन्तान अकालमै गुमाउनु पर्यो र बाँकी रहेका 4 सन्तान सबै दृष्टिविहीन बने। यही माथि 8 वर्ष अगाडि वैवाहिक सम्बन्धमा बाँधिएका रूपालाई सबै दृष्टिविहीन सन्तान जन्माएकी भन्दै उनका श्रीमानले पनि छाडेर गएपछि उनी दुःखमा बाँच्नुको कुनै विकल्प रहेन। त्यसपछि रूपाको जीवन कसरी पीडामा गुज्रिन पुग्यो र हाम्रो सम्पर्कमा आउनु अघि रूपा कसरी र कस्तो कष्टकर जीवन व्यतीत गरिरहेकी थिइन्, उनको यो पुरानो जिन्दगी एकपटक फेरि हेर्नुहोस्।
रुकुमकी एक आमाको आँसुको चर्चा गर्दैछौँ हामी। नाम रूपा गन्धर्व, उमेर 30 वर्ष, जन्म दिएको सन्तान 10 जना, जीवित सन्तान 4 जना मात्रै। यो मात्रै रूपा गन्धर्वको आँसुको कारण होइन। यिनको वरिपरि देखिएका यिनका 4 सन्तान सबै दृष्टिविहीन छन्। 8 वर्ष अगाडि वैवाहिक सम्बन्धमा बाँधिएकी रूपालाई अहिले उनका श्रीमानले छोडेर गएका छन्। उनका श्रीमानले दोस्रो विवाह गरे र रूपासँग बस्न समेत छोडिदिए। अहिले सासू ससुराले समेत उनको व्यवस्था गरिरहेका छन्।
यसले के गर्ने छ र, यो जति फुत्ताए पनि यो घरबाट निक्लिन्छ भोलि भन्ने विचार छ भाइ। सब यिनले सब मेरो त सासूले पनि एकदम पटक्कै राम्रो नमान्ने, ससुराले अलि मान्नुहुन्छ। आफ्नो आत्मामा आफ्नो आफ्नो हातले बिहा गरेको बुहारी भन्ने भने जस्तो भए पनि अलि मन टिक दया मान्ने मन छ। छोरा उहाँको कमाइ छैन, काज छैन, त्यही बस्या पनि नबस्या पनि घरमै बस्ने, आफ्नो यताउता गरी खाने भए मेरो केही उपाय छैन, त्यही खाले मैले।
आफ्नै घरको एउटा कोठामा आफ्ना दृष्टिविहीन छोराछोरीसँग बस्दै आएकी छिन् रूपा। रूपालाई लाग्छ जहाँ पातलो छ त्यही चुहिन्छ। हो, त्यस्तै भएको छ उनको जीवनमा पनि। एकपछि अर्को दुःख बेहोर्दै आएकी छिन् रूपाले। आम्दानीको स्रोत केही पनि छैन। गाउँघरमा मागेर गुजारा चलाउने रूपाको परिवारमा अहिले माग्न हिँड्ने मान्छे पनि छैन। जेठो छोरो गणेश भर्खरै 7 वर्षका भए। न त उनले राम्रो खान पाएका छन्, न त राम्रो लाउन नै पाएका छन्। दैवले उनलाई दृष्टि समेत दिएनन्।
आफू त्यसै दुःखमा, त्यसमाथि आफ्ना सन्तानको दुःख पनि देख्नु परेको छ रूपाले। उनको दुःख कसले बुझोस्? दुःख बुझ्ने श्रीमानले नै उनलाई त्यागेर अन्तै घरजम गरेका छन्। आफ्नो पीडा सम्झेर उनी रोइरहन्छिन्, तर उनकै सन्तानले उनको आँसु देख्न पाउँदैनन्। कस्तो विडम्बना।
राम्रा नातिलाई आउने बेला अघि उही बेला आयो, त्यहाँ सुता थिएँ, उनी दुइटालाई भए आउँदैछ समान नौ साथी तिन दुइटी त्यति चिच्याउँथिन्। माया भए त सबैलाई एकै गर्ने। धेरै भिन्नता छ मलाई त। घरबाट के पाउँदा र आफैले लाएपछि यति फुटकालाई लाउँछु, बल्छी त्यही बेला लगाएको छु। अनि मेरा छोरा भाग हो भने लाएको छु मैले यो आफै बल्छीबाट। केही पनि अब पहिला पहिला त माइतबाट ल्याएर भन्थ्यो, मेरा छोराको भाग हो भन्थ्यो।
सामाजिक रूपमा पनि रूपाको परिवारमा समस्या छ। दलित भएकै कारणले गाउँमा धेरै समस्याहरू झेल्नु परेको छ उनले। 2 वर्षकी छोरी मनिषा पनि आँखा देख्दिनन्। काखमा रहेका जुम्ल्याहा गंगा जमुनाले पनि आफ्नी आमाको मुहार देखेका छैनन्। धेरै सन्तान जन्माएकोमा उनलाई दुःख त छ, तर के गर्नु, जन्मेका जति सबै दृष्टिविहीन र अल्पायुमै बितेपछि सद्य सन्तान जन्माउने श्रीमानको रहर पुर्याउन उनले 8 वर्षमै 10 सन्तान जन्माइन्। 6 जना बितिसके, बाँचेका पनि दृष्टिविहीन भएपछि लोग्नेले छोडेर गए। त्यसैले एउटा कष्टपूर्ण र पीडादायी जीवन बाँचिरहेकी छिन् रूपा गन्धर्व।
घिनाइमा नि कोख कुहियाई अनि पेटै कुहियाई एका छोराछोरी यस्ता भया यस्ता भया भन्ने बेला अहिले म यिनी छोराछोरी छोड्न नसकेर भए उस्तै भए म मर्थेँ।
रुकुमको सदरमुकाम खलङ्गाबाट 3 घण्टा पैदल हिँडेर पुगिने गराएला गाउँकी रूपाले जति नै दुःख परे पनि एउटा आमा हुनुको महत्वलाई अन्याय गरेकी छैनन्। जसोतसो छोराछोरीहरूलाई पालेरै बसेकी छिन्। पैसा भयो भने आफ्ना छोराछोरीले दृष्टि पाउँछन् कि भन्ने उनलाई लागेको छ, तर कहाँबाट ल्याउनु पैसा, खान लाउनकै गाह्रो छ।
खान खर्च त कहिले भुटन सुटन ल्याइ फालिदिने अनि गर्नुहुन्छ, एकन सबै कबर अब ल्याउनुहुन्छ, यसलाई खुवाउनु पर्छ। यिनी त अब सानै छन्। जति बच्चा जन्माउनुहुन्छ तपाईँ अब नजन्माउनुहोस् भने तपाईँको खुन कम भयो, तपाईँको जिन्दगी बर्बाद भयो, यिनी छोराछोरी कसले सयार दिने भन्नुहुन्छ।
सन्तान कस्तो जन्माउने भन्ने कुरा एउटी महिलाको चाहनामा मात्रै भर पर्ने कुरा होइन, तर न उनका लोग्नेले यो कुरा बुझे न त उनको समाजले नै बुझेको छ।
धन्य ती सहयोगी हातहरूलाई जसले त्यो नर्क जस्तो भूगोलबाट रूपा गन्धर्वलाई छुटाइदियो। रुकुमको एउटा दुर्गम गाउँमा सबैबाट पीडित, अपहेलित र छिछीको पात्र बनिरहेकी रूपा अहिले हाम्रै अभियानका कारण सम्मानजनक जीवन बिताउन थालिसकेकी छिन् र सबैको आकर्षणको केन्द्र पनि बनेकी छिन्। हामीले यो प्राइम स्टोरी मार्फत रूपाको पीडा प्रस्तुत गर्नुको प्रमुख कारण समाचारलाई संवेदनशील बनाउनु र कार्यक्रमको चर्चा बटुल्नु मात्रै थिएन, उनको पीडामा मलम लगाउनु र ती बिचल्लीमा परेका बालबालिकाहरूको उद्धार गर्नु हाम्रो मुख्य ध्येय थियो। हामी चाहन्छौं रूपाका चारै सन्तानले राम्रोसँग शिक्षा हासिल गरून् र भविष्यमा एउटा असल नागरिक बन्ने अवसर पाउन्। आजलाई यति भन्छौं। रुकुम सहकर्मी लक्ष्मण केसीलाई धेरै धन्यवाद र हामीलाई हर यात्रामा साथ सहयोग दिइरहनुहुने तपाई सम्पूर्ण दर्शकहरूप्रति कृतज्ञता व्यक्त गर्छौं। आगामी दिनमा हामीले चलाउने यस्तै अभियानमा तपाईको सक्रिय सहभागिता रहने अपेक्षा गर्छौं र आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौं। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.